नमस्कार, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी विशेषमा आज हामी विशेष गरी नेकपा एमालेको पनि चर्चा परिचर्चा गर्छौं र आज लोकतन्त्रको 20औं वर्ष भएको छ र यो लोकतन्त्र दिवस परेको छ। आज विशेष गरी लोकतन्त्रको उपलब्धिका विषयमा चर्चा परिचर्चा गर्छौं। लोकतन्त्रको यो दिवसमा विभिन्न कार्यक्रमको पनि आयोजना गरिएको छ। यो कार्यक्रमबाट चाहिँ आज लोकतन्त्र दिवसलाई नेपालीहरूले, दलहरूले कसरी सम्झिरहनु भएको छ, लोकतन्त्र भनिरहेका छौँ, यसलाई धरापमा पर्न दिनु हुँदैन, लोकतन्त्र सङ्कटमा पर्छ कि भन्ने खालको चासो र चिन्ता पनि व्यक्त भएको छ। तर मुलुकको लोकतन्त्र साँच्चीकै कहाँ छ? हामीले 20औं वर्षदेखि ल्याएको यो लोकतन्त्रको औचित्य साँच्चीकै जनताको लागि चाहिँ प्रयोग हुन सके कि सकेन? अनुभूतिको हिसाबले हामी चर्चा गर्छौँ, एजेन्डाको हिसाबले, गन्तव्यको हिसाबले चाहिँ आज लोकतन्त्र दिवस परेको छ। यो विशेष दिनमा आज हामी चर्चा परिचर्चा गर्छौँ र मुलुकमा नयाँ सरकार छ। यो नयाँ सरकारका बहुराजनीतिक परराष्ट्र नीतिदेखि लिएर कूटनीतिका सवालमा चाहिँ हामीले सन्तुलित व्यवहार, सन्तुलित विचारहरू चाहिँ राख्नको लागि के गर्नुपर्छ? यो सरकारको चुनौतीका विषयमा पनि अन्तर्राष्ट्रिय स्तरमा अहिले हेर्ने भने मध्यपूर्वको जुन युद्ध चलिरहेको छ त्यो रोकिन सकेको छैन। त्यसले पनि भू राजनीतिकदेखि लिएर परराष्ट्र नीतिमा पनि यसले हामीलाई अप्ठ्यारो पार्छ। यो बेलामा हामी कसरी अगाडि बढ्ने, यसका उपाय सँगसँगै अनेक विषयवस्तुमा रहेर आज हामी छलफल गर्नेछौँ र छलफलको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका सचिव हुनुहुन्छ, परराष्ट्रविद हुनुहुन्छ डाक्टर राजन भट्टराईज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा आज विशेष दिन लोकतन्त्रको 20औं वर्ष हामीले पार गरेको दिन छ। आजको दिनलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
आजको दिनलाई हामी लोकतन्त्र पुनर्स्थापना भएको दिनको रूपमा, किनभने आधारभूत लोकतन्त्रका अधिकारहरू, लोकतान्त्रिक प्रणालीलाई हामीले 2046 सालमै प्राप्त गरेका हौँ। तर लोकतन्त्रको अभ्यासमा जाने क्रममा फेरि एकपटक लोकतन्त्रले सेटब्याक खानु पर्यो र 2059 सालमा पहिलो चरणमा र 2061 साल माघ 19 गते दोस्रो चरणमा जुन हिसाबबाट सेनाको बलमा राजाले सत्ता हत्याउने र राजनीतिक दल र लोकतान्त्रिक प्रणाली र हाम्रा सबै अधिकारहरू जुन लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने, पाउने जति पनि आधारभूत अधिकारहरू हामीले प्राप्त गरेका थियौँ तिनीहरूलाई खोज्ने काम भयो। र त्यो 61 सालको माघ 19 गतेको विरुद्धमा त्यति बेला फेरि एकपटक लोकतान्त्रिक व्यवस्था पुनर्स्थापनाका लागि लडेर त्यसलाई पुनर्स्थापित गरेको दिनको रूपमा आजको दिनलाई सम्झिनुपर्छ। र म त्यो दोस्रो पुनर्स्थापनाको आन्दोलनमा आफ्नो ज्यान गुमाउनु हुने र त्यो आन्दोलनमा घाइतेहरू र त्यो आन्दोलनमा हिजो समर्पण भावले लाग्नुहुने सबैप्रति उच्च सम्मानका साथ शहीदहरूप्रति श्रद्धा सम्मान पनि व्यक्त गर्न चाहन्छु। घाइतेको छिटोभन्दा छिटो उहाँहरू स्वस्थ, त्यति बेलाबाट अब अहिले जुन अवस्थामा हुनुहुन्छ अझ राम्रो होस् भनेर कामना गर्न चाहन्छु। र सँगै अब हामीले लोकतन्त्रभित्र स्वाभाविक हो लोकतान्त्रिक प्रणालीलाई अझ सुदृढ गर्नुपर्ने, अझ बलियो बनाउनु पर्ने अवस्थामा हामी छौँ। एउटा लोकतन्त्रको बारेमा के भनिन्छ भने democracy is not a perfect system but it is a relatively better system. भएका मध्येको बेटर सिस्टम भनेरै हामीले यसलाई अप्नाएका हौँ। त्यसो भएको हुनाले यो भएका मध्येको बेटर सिस्टम हो, यो आफैमा पर्फेक्ट छैन। यसलाई अब म्याच्योर हुनका लागि, यो सुदृढ हुनका लागि समय लाग्छ। त्यो समय हामीले 20 वर्ष बितायौँ, अब अझै हामीले त्यो हिसाबले प्राप्त गरेका छैनौँ भन्ने अवस्थामा हामी छौँ। किनभने संस्थागत हिसाबले हामीले जुन संस्थाहरूलाई सुदृढ बनाएर कानुनी राजको प्रत्याभूति दिलाएर सुशासनको प्रत्याभूति दिलाउने र जनताको जीवनमा आर्थिक र सामाजिक रूपले प्रभावकारी किसिमको रूपान्तरण गर्ने एजेन्डाहरू यो निरन्तर अगाडि बढाउनु पर्ने एजेन्डा हो। त्यसभित्रका केही उपलब्धिहरू, महत्त्वपूर्ण उपलब्धि पनि हामीले प्राप्त गरेका छौँ, तर कतिपय उपलब्धिहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। अझै हामी त्यो बाटोमा जाँदैछौँ। हामीले यस हिसाबले त्यो दिनलाई सम्झिनुपर्छ। 62-63 को आन्दोलन र वैशाख 11 गते प्राप्त अधिकारलाई बिर्सिने हो भने तपाईँ र म यसरी टेलिभिजनमा आएर संवाद गर्न पाउँदैनौँ थियौँ।
जनताका छोराछोरीले जुन प्रकारको हक अधिकार पाए, जनप्रतिनिधि संविधानदेखि लिएर सांसद मन्त्री होइन, वंशजको एउटा अन्त्य भयो पनि
हक अधिकार पाए, त्यो मत चाहिँ संसार सबै कुरामा भयो, गणतन्त्रको स्थापना भयो। 250 वर्षभन्दा 240-45 वर्षदेखिको एकछत्र सत्ता सञ्चालन गरिएको निरङ्कुश राजतन्त्रको अन्त्य भयो। त्यसो हुँदा अब इतिहासमा के हुन्छ भने त्यति बेलाका सन्दर्भमा त्यसको महत्त्व बुझिन्छ, पछाडिको पुस्तालाई त्यो महत्त्व बुझाउने गरी हामीले जानकारी दिन नसक्दा, पछिल्लो पुस्तालाई त्यसबारेमा एजुकेट गर्न नसक्दाखेरि अघिल्लो पुस्ताले त्यसको महत्त्व बुझ्छ, तर पछिल्लो पुस्ताले त्यस हिसाबले बुझ्न सक्दैन त्यसको। अनि त्यो बुझ्न नसक्दा त्यसको सान्दर्भिकता पनि नभएको हो कि भन्ने मान्छेलाई लाग्न सक्छ। त्यो कुराबाट हामी सतर्क हुनुपर्ने बेलामा हामी आइपुगेका छौँ जस्तो लाग्छ मलाई।
भनेपछि आजको दिनको निकै औचित्य छ, केही सन्देश छ।
धेरै महत्त्वपूर्ण जरुर छ।
तर त्यही पनि लोकतन्त्र खोइ ल्याइयो, तर यो व्यवस्था त आयो, तर लोकको कल्याणकारी भएन भन्ने खालको प्रश्न उठिरहेछ,
अब त्यो त स्वाभाविक हो, मान्छेका मानवका नागरिकका इच्छा आकाङ्क्षा असीमित हुन्छन् र असीमित इच्छा आकाङ्क्षाहरू तपाईँले कहिले पनि पूर्ति हुँदैन।
भलो भएन रे।
बेलायतमा धेरै लामो समय भयो लोकतन्त्र स्थापना भएको, अहिले पनि बेलायतीहरूलाई कतिपय कुराहरू उनीहरूलाई पनि गएर सोध्नुभयो भने तपाईँले सर्वेमा पाउनुहुन्छ, चित्त बुझिरहेको हुँदैन।
हजुर।
तपाईँ भारतमा लोकतन्त्र आएको 80 वर्ष भयो होइन, 1947देखि अहिलेसम्म।
तर नेपालको लोकतन्त्र किन कमजोर भयो?
त्यो स्वाभाविक हो, त्यसभित्र केही हाम्रा कमी कमजोरी पनि छन्। केही कुरा हाम्रो गिभन कन्टेक्स्ट तपाईँको चाहिँ हामीले लोकतन्त्रलाई सुदृढ गरेर लिएर जानका लागि दुई तिनवटा आधारभूत कुराहरू जुन आवश्यक हुन्थ्यो त्यो कुराहरू हामीले चाहिँ अगाडि बढाएर लान सकेका छैनौँ। एउटा लोकतन्त्रलाई संस्थागत गर्ने भनेको महत्त्वपूर्ण कुरा भनेको स्थायित्व, राजनीतिक स्थायित्व हो। हामीले 63मा आन्दोलन सफल पार्यौँ, संविधान ल्याउनका लागि झन्डै 10 वर्ष लाग्यो। 72 सालमा हामीले बल्ल बल्ल संविधान जारी गर्न सक्यौँ। संविधान जारी भइसकेपछि पनि त्यससित जोडिएका कानुनहरू बनाउन हामीलाई 3-4 वर्ष लाग्यो। अनि निर्वाचन भयो, निर्वाचनबाट हामीले स्थायित्वका लागि जनतासित मत माग्यौँ, तर राजनीतिक दलहरूले स्थायित्व दिन सकेन, हामी आफैले सकेनौँ स्थायित्व प्रदान गर्न।
ओ
एउटा निर्वाचनबाट अर्को निर्वाचनको 5 वर्ष कुनै पनि सरकारले पुरा गर्न पाएको अवस्था छैन। त्यसो हुँदा त्यो पुरा गर्न नपाउने कुराको कारण विशुद्ध अब राजनीतिक दल होला, राजनीतिक दलको महत्त्वपूर्ण पाटो होला त्यो कमीका लागि, तर त्यो मात्रै पाटो छैन, त्यसमा अरू फ्याक्टरहरूले पनि काम गरेका छन्। अर्को जनता हामी कुन अवस्थामा थियौँ, छौँ, आर्थिक रूपले, सामाजिक रूपले, र आज मतलब चाहिँ सूचना प्रविधि, त्यसपछि मान्छेका आकाङ्क्षा जुन हिसाबले बढेको छ त्यसको बिचको ग्याप एउटा ठुलो छ र त्यो ठुलो ग्यापको क्रमशः त्यसलाई ब्रिज गर्दै लिएर आउनु पर्नेछ।
रोजगार।
चाहे त्यो सुशासनको पक्षमा होस्, चाहे त्यो रोजगारीको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो जनताका अरू आधारभूत कुराहरू होइन, खाने बस्ने, तपाईँको चाहिँ के अरे सूचनाको पहुँच राख्ने, त्यसै गरी तपाईँको अरू अधिकारहरू जति पनि अब होइन, पिछडिएका क्षेत्रका जनतालाई इम्पावर गर्ने कुरा, माइनोरिटी कम्युनिटीलाई इम्पावर गर्ने कुरा, विभेदकारी उसमा अप्रेस भएर बसेका दलित समुदायलाई पुनरुत्थान गर्ने कुरा, महिला हकहितका विषयमा अथवा जेन्डर इस्युलाई उठाएर मतलब चाहिँ त्यसलाई समानतामा लाने कुरा, यो त लामो।
हजुर हजुर।
अहिले अब तपाईँ भारतमा देखिरहनु भएको छ, एक तिहाई महिलाका लागि अहिले आएर उहाँहरू छलफल गरिरहनु भएको छ र संविधान संशोधन गर्ने प्रयास भइरहेछ, तर त्यहाँ सहमति हुन नसकेर त्यो असफल भएको छ। त्यसो हुँदा लोकतान्त्रिक प्रणाली भइकन पनि कतिपय अधिकार त्यस हिसाबले भन्नुहुन्छ भने हामीले त छिटो प्राप्त गऱ्यौँ। 46 सालमा लोकतन्त्र आयो, 63 सालमा आएर हामी एक तिहाई महिलाहरूको अधिकार, पिछडिएका समुदायको अधिकार, दलितको अधिकार, होइन, जनजातिको अधिकार, मधेसी समुदायको अधिकार, जो हिजोको सत्तामा मार्जिनलाइज अवस्थामा थिए, अप्रेस अवस्थामा थिए, उनीहरूलाई इम्पावर गर्ने कुरामा त उनीहरूभन्दा हामी अगाडि रह्यौँ नि त। कतिपय युरोपियन कमिटीले के अरे मुलुकहरू जो लोकतन्त्रका हिजो आफूलाई च्याम्पियन भन्छन्, पाइनियर पनि भन्छन्, ती मुलुकले गर्न नसकेका उपलब्धि पनि हामीले प्राप्त गरेका छौँ।
हजुर
अब तर अब जनताका आकाङ्क्षा र अपेक्षाहरू धेरै, हाम्रो गिभन कन्टेक्स्ट थोरै र राजनीतिक अस्थिरताको कुराहरू, यी सबै कुराले गर्दाखेरि हामीले सोचे जस्तो गरी लोकतान्त्रिक प्रणाली पनि जान सकेन र त्यो सोचे जस्तो उपलब्धि पनि प्राप्त गर्न सकेका छैन।
हजुर।
तर केही पनि भएन त गलत कुरा हो, धेरै कुरा भयो।
20 वर्षमा हिँडिरहँदाखेरि धेरै कुरा भएका छन्, केही बाँकी पनि छ।
जरुर जरुर बाँकी रहिरहन्छ, हरेक सोसाइटीमा ती कुराहरू बाँकी रहिरहन्छन्। तर आधारभूत कुराहरू विशेष गरी रोजगारीको र सुशासनको क्षेत्रमा अथवा मुलुकलाई औद्योगिकरणतर्फ लिएर गएर रोजगारी सिर्जना गर्ने कुरामा र मुलुकमा सुशासनको प्रत्यक्ष प्रत्याभूति गराउने कुरामा हाम्रा केही कमी रहे हैन। त्यसपछि हामीले अलिकति शिक्षाको क्षेत्रमा परिवर्तनको अनुभूति दिने गरी नयाँ पुस्तालाई जानकारी गराउनु पर्थ्यो। हाम्रा पाठ्यक्रमहरू किन हामीले लामो समय सङ्घर्ष गरेर जेल डेल दुःख जीवन आहुति दिएर यो व्यवस्था ल्यायौँ। यो व्यवस्थाले के का लागि ल्याइएको थियो, कसरी ल्याइयो, कसका लागि ल्याइयो, कुन कहाँ हामी जान चाहिरहेका छौँ, कति हामी गयौँ, कहाँ जान सकेनौँ, जान नसक्नका कारण के के भए र अब हामी कसरी सुधारेर जान चाहन्छौँ भन्ने कुरा चाहिँ नयाँ पुस्तालाई पढाउनु पर्थ्यो।
हो, कसको लागि ल्याइयो?
हाम्रा पाठ्यक्रमहरूमा ती कुराहरू हुन्छ। किन जब तपाईँले रिजिम चेन्ज गर्नुहुन्छ, सिस्टम चेन्ज हुन्छ, चेन्ज सिस्टमले आफूले किन त्यो चेन्ज सिस्टम इस्टाब्लिस गर्नु पर्यो र पुरानो सिस्टम किन गलत थियो भन्ने कुराको चाहिँ एजुकेट लजिकल हिसाबबाट दिन नसक्दाखेरि आज नयाँ पुस्ता कता कता भड्किएको अवस्थामा छ। नयाँ पुस्ताले यो व्यवस्थाको ओन गर्ने हो कि होइन भन्ने एउटा चाहिँ प्रश्न मतलब चाहिँ उब्जिएको छ हाम्रो।
हजुर,
त्यसो भएको हुनाले यस्ता कमीहरू रहे विगतमा।
लोकतन्त्र महँगो भयो, जनताको जनजीवन कष्टकर भयो भन्ने कुरा पनि गुनासो छ।
स्वाभाविक रूपमा त्यो त लोकतन्त्र महँगो भयो होइन नि, त्यो त तपाईँ हाम्रो सामाजिक बनावट, तपाईँ हाम्रो अर्थतन्त्र, तपाईँ हाम्रो उत्पादनमा आएको ह्रास।
किनकि यो व्यवस्था आइसकेपछि जनताले सुख शान्ति समृद्धि आर्थिक वृद्धि सबै कुरा चाहिँ पाइन्थ्यो भन्ने थियो नि त, त्यो संकल्प थियो, परिकल्पना थियो।
तर त्यो त क्रमशः तपाईँ आज तपाईँ यो केही पनि नभए हो त त्यो तपाईँको चाहिँ यो व्यवस्था आउँदाखेरि 46 सालबाट आज मात्र चाहिँ 82 सालमा आउँदा, 83 सालमा आउँदा तपाईँको चाहिँ प्रति व्यक्ति आय आर्जनबाटै हेर्ने होला नि त, तपाईँको कहाँ थियो कहाँ आइपुग्यो।
आज 83 साल। हजुर
हामी 200 चान्चुनमा थियौँ, आज 1400 झन्डै 1500को हाराहारीमा हामी आइपुग्यौँ होइन त। त्यसपछि तपाईँले पूर्वाधारकै क्षेत्रमा पनि आज तपाईँले हेर्नुभयो भने सडक सञ्जालको कुरा गर्नुहोस्, विद्युत उत्पादनको कुरा गर्नुहोस्, हामीसित हार्डली 300-400 मेगावाट पनि नभएको अवस्थाबाट आज हामी 4000 मेगावाटमा मतलब चाहिँ विद्युत आपूर्तिमा अब समस्या रहित अवस्थामा पुगेका छौँ। सिँचाइको सुविधामा विस्तार गरेका छौँ।
हजुर,
तपाईँको त्यसै गरी अब शिक्षा स्वास्थ्य अहिले ग्रामीण भेगका अस्पतालहरूमा न्यूनतम प्राथमिक तहका उपचारका लागि अब अर्को ठाउँमा जान नपर्ने गरी पूर्वाधारहरू तयार हुँदै गएका छन्। शिक्षा क्षेत्रमै पनि तपाईँले होइन अहिले एउटा नयाँ पङ्क्ति जसरी इभेन निजी क्षेत्रकै उसमा भए पनि उत्पादन भएर आज जुन ग्लोबल्ली उनीहरू चाहिँ कम्पिटेन्ट भएर विश्व बजारमा जाने स्थिति बनेको छ, यो कुराको चाहिँ केही पनि होइन भनेर हामी जसरी भन्न खोजिरहेका छौँ त्यो
लोकतन्त्र सत्ताको लागि मात्रै होइन, विकास र पूर्वाधार होइन।
जरुर जरुर विकास पूर्वाधार लोकतन्त्र भनेकै तपाईँले जनताको मतसित निर्वाचित भएर लोकतन्त्रमा सत्तामा पुग्ने हो। जनतालाई चित्त बुझाउन नसक्ने शासकहरू अथवा राजनीतिक दलहरू सत्तामा पुग्न सक्दैनन्। चित्त बुझाउनलाई के गर्नु पर्यो? जनहितमा काम गर्नु पर्यो, उनीहरूप्रति प्रतिबद्ध हुनु पर्यो, उनीहरूप्रति एकाउन्टेबल बन्नु पर्यो। त्यो पुग्नका लागि, त्यो गर्नका लागि नै लोकतान्त्रिक प्रणाली।
हो,
त्यसो हुँदा त्यो किन भन्दा 5 वर्षमा चुनाव किन गर्नु पर्यो त? एकचोटि चुनाव भएपछि सधैँको लागि भइहाल्यो नि त। 5 वर्ष जनताको बिचमा काम गरेँ मैले, मलाई फेरि म त चाहिँ टेस्टको लागि आएको छु, तपाईँहरू मलाई परीक्षण गर्नुहोस् भनेर जनतामा गएको होइन। चित्त बुझेन भने अर्कोलाई दिन पाए, चित्त बुझ्यो उसले गरेका काम भने फेरि उसलाई निर्वाचित गर्न पाउने, यो अप्सन त लोकतन्त्रमा मात्रै हुन्छ नि त, अरू अरू व्यवस्थामा त यो अप्सन छैन।
हजुर।
त्यो अप्सन सहितको व्यवस्था ल्याउनु भनेकै के हो त भन्दा जनउत्तरदायी बनाउने हो। मतलब चाहिँ चाहे सरकार होस् चाहे राजनीतिक दल होस्, सरकार चलाउने राजनीतिक दलहरू हुन्, उनीहरूलाई जनताप्रति उत्तरदायी बन्न नसक्दा उनीहरू पराजित हुन्छ। यो सत्य हो।
अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ होइन, साँच्चीकै यसको औचित्य पुष्टि गर्न चाहिँ के के गर्नुपर्छ त अब?
औचित्य पुष्टि गर्न त पहिला त तपाईँ योभन्दा यो व्यवस्थाभन्दा फरक व्यवस्था एकचोटि कल्पना गर्नुहोस्, त्यसपछि तपाईँले सजिलै त्यसको औचित्य पाउनुहुन्छ।
हजुर
अथोरिटारियन व्यवस्था सिस्टम भएको ठाउँमा जहाँ तपाईँले टेलिभिजनमा आफ्ना कुरा यसरी मलाई प्रश्न, तपाईँले प्रश्न गर्ने, मैले मलाई लागेको उत्तर दिन पाउने अवस्था हुँदैन, जहाँ तपाईँले पत्र पत्रिका स्वतन्त्र हिसाबले आफ्ना अभिमतसहित प्रकाशित गर्न पाउनुहुन्न, जहाँ तपाईँलाई इच्छा लागेको पार्टी र सङ्गठनमा तपाईँ चाहिँ सङ्गठित हुन पाउनुहुन्न, जहाँ तपाईँले सरकार सञ्चालन गर्नेलाई प्रश्न उठाउन पाउनुहुन्न, जसरी आज तपाईँ हामी उठाउन चाहिँ सम्भव भइरहेको छ। त्यसो हुँदा पहिला त यी अधिकारहरू जब खुसिएको अवस्था देख्दाखेरि मान्छेलाई त्यो प्राप्त भए त भन्ने कुरा हुन्छ। त्यो त्रुटिबाट हामी त्यो आन्दोलनमा लागेर त्यसलाई पुनर्स्थापित गर्न, के अरे लोकतन्त्रलाई स्थापित गर्न लागेका हौँ।
हजुर
त्यसो हुनाले पहिला नहुँदा के हुन्छ भन्ने कुरा कल्पना गरेपछि त्यो भएको कुराको औचित्यता पुष्टि हुन्छ।
हजुर
घर नभएको मान्छेलाई एकचोटि तपाईँ घर भएको मान्छे भएर कल्पना गर्नु, नभइदिनुहोस्। तपाईँ घर भएको मान्छेलाई त्यो अनुभूति हुँदैन नि, तर घर नभएको मान्छेलाई के भइरहेको छ भन्ने कुराको अनुभूति घर नहुनेलाई जति हुन्छ, हुनेलाई त हुँदैन। भए जस्तै हो, हामी आज अधिकार प्राप्त गऱ्यौँ, प्राप्त भइसकेपछि अब यो अधिकार त सधैँका लागि यही त होला नि जस्तो हामीलाई भइरहेको छ, त्यस्तो होइन। नम्बर एक। दोस्रो, आर्थिक रूपले पनि सामाजिक रूपले पनि हामीले जे प्रश्न उठाउन पाइरहेका छौँ, यो पुगेन, यो भएन, मेरो घर अगाडि किन बाटो राम्रो भएन, मैले किन आज टेलिफोन पाइनँ, किन आज बत्ती गएर मेरो चाहिँ लामो समयसम्म मेरो एक्ज्याक्टली जागिर किन भएन, मैले चाहिँ उपचार किन पाइनँ भनेर हामी जे प्रश्न गर्न पाइरहेका छौँ र राज्यलाई दबाब दिन चाहिँ पाइरहेका छौँ, त्यो कुरा अलोकतान्त्रिक व्यवस्थामा सम्भव हुँदैन, छैन।
ओ जागिर पाइन, पढ्न पाइन, उपचार पाइन, होइन? हो।
त्यसो भए हुनाले हामीले लोकतन्त्रको महिमा र यसको आवश्यकता, यसको औचित्यताका बारेमा आम जनसमुदाय र विशेष गरी हुर्कँदै गरेका नवयुवाहरूलाई उनीहरूलाई बुझाउन जरुरी छ कि यसको महत्त्व, यसको आवश्यकता हो। यो आफैमा मैले अघि नै भने, यो आफैमा मतलब चाहिँ 100मा 100 ठिक व्यवस्था नहोला, यसभित्र कमी कमजोरी छैनन् भन्नु हुँदैन, कमी कमजोरी छन्, तर ती कमी कमजोरीका बीच भएका मध्ये राम्रो व्यवस्था हो, यसलाई सुधार्दै लिएर जाने यसको ठाउँ छ। अरू व्यवस्थामा सुधार्ने ठाउँ कम हुन्छ भनेर बुझाउन नसक्दाको आज हामी कतिपय बेलामा अप्ठ्यारो झेलिरहेका छौँ।
अहिले पनि नेकपा एमालेका सांसद भनौँ नेताहरूले चाहिँ लोकतन्त्रलाई हामी जोगाउनुपर्छ, बचाउनुपर्छ, लोकतन्त्रलाई चाहिँ मास्न पाइँदैन भन्ने खालको त्यो बेला बेलामा त्यो भोइसहरू आउँछ कि लोकतन्त्रमाथि खतरा छ कोही कसैबाट, कोबाट छ?
खतरा त छ नि त, खतरा त तपाईँले चाहिँ देख्नु भएन। एउटा त 62 61 सालमै मैले अघि भनिहालेँ, त्यो हामी त 46 सालमै आन्दोलन गरेर ल्याएको लोकतन्त्रमाथि फेरि मतलब चाहिँ यतातर्फ माओवादीले हिंसात्मक आन्दोलन उठाएर लोकतन्त्रवादी पार्टीहरूमाथि आक्रमण गरेर थुप्रैलाई हत्या गर्यो। नेकपा एमाले, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू शान्तिपूर्ण हिसाबले गतिविधिमा संलग्न हुँदा उनीहरू मारिनु पर्यो, उनीहरू कतिपय घाइते हुनु पर्यो, लुटपाट भए। अर्कोतर्फ राजाले कु गरिदिएर त्यही बिचमा मतलब चाहिँ सारा अधिकारहरू इभन इन्टरनेट समेत प्रतिबन्ध लगाएर तपाईँको चाहिँ सारा मिडिया हाउसहरू चाहिँ सेन्सरसिप लगाएर कब्जा गरेर जे खालको एउटा भयावह स्थिति उत्पन्न हो त्यसलाई फेरि पुनर्स्थापित गर्नका लागि हामीले लामो 1-1.5 वर्षको सङ्घर्ष गर्नु पर्यो, झन्डै 2 वर्षको के 1.5 वर्षको सङ्घर्ष।
हजुर
त्यसपछि तपाईँको चाहिँ अहिले लोकतान्त्रिक प्रणाली भनेको हरेक 5 वर्षमा अथवा जे संविधानमा व्यवस्था गरिएको छ, कानुन अथवा संविधानको सर्वोच्चता कानुनी राजको प्रणाली हो। त्यहाँ प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हुन्छ, दलहरूलाई उनीहरूको जनताको बिचमा जाने छुट हुन्छ, जनतालाई कन्भिन्स गरेर जनतालाई आफ्नो पक्षमा पारेर मत लिने अधिकार हुन्छ। त्यो अधिकार स्थापित हुँदा दलहरू मतलब चाहिँ सत्तामा पुग्ने हो र उनीहरू फेरि 5 वर्षमा आफूलाई पुनः जनताको बिचमा गएर मतलब चाहिँ फेरि अनुमोदित भएर आउनका लागि उनीहरूले प्रयास गर्ने व्यवस्था हो।
हजुर।
तर हामीले के गर्यौँ, अहिले 5 वर्षका लागि 2079मा निर्वाचन भयो, एक थरी म्यान्डेट जनताले दिए शान्तिपूर्ण भौतिक माध्यमबाट। 82मा आउँदा नआउँदा हामीले 84सम्मको निर्वाचित भएर 5 वर्ष भनेर हाम्रो संविधानमा तोकिएको अवधिभन्दा पहिले नै अलोकतान्त्रिक व्यवस्थाकै शैलीमा सडकबाट जबरजस्ती रूपमा सत्ता हत्याउने काम भयो। भनेपछि त लोकतान्त्रिक जेनजी मुभमेन्ट त जेनजी मुभमेन्टको यो नारा थिएन।
जसलाई जेनजी मोमेन्ट भनियो,
तपाईँले अब त्यही भएर हाम्रो एउटा समस्या कहाँ छ भने जेनजी मुभमेन्ट सुरुमा जेनजी मुभमेन्टले जे विषय उठाएका थिए तिनवटा विषय, सुशासनको कुरा थियो, भ्रष्टाचारको अन्त्यको कुरा थियो, त्यति बेला बन्द गरिएको सोसियल सामाजिक सञ्जाललाई खुलाउनु पर्ने विषय थिए।
सामाजिक सञ्जाल
त्यो विषयभन्दा पृथक हिसाबबाट मुद्दा लिएर आएर जुन मतलब चाहिँ तपाईँको वितन्नता मचाइयो, हिंसा मचाइयो र हिंसाकालाई आधार बनाएर राज्यका त्यस्ता मतलब चाहिँ धरोहरहरूको जलान गर्ने काम भयो होइन, तिनीहरूलाई समाप्त पार्नेतर्फ लगियो र त्यसले के गर्यो त भन्दा अन्ततोगत्वा निर्वाचित सरकार, निर्वाचित सांसदलाई विघटन गराएर अनि सडकबाट मतलब चाहिँ ध्वंसबाट, खरानीबाट यो फेरि अर्को मतलब लोकतान्त्रिक प्रणालीको बाटोमा त भएन नि त।
भने अपहरण गरे सरकारलाई, पहिलेको सरकारलाई
तपाईँले हाम्रो लोकतन्त्रले के भन्छ, लोकतन्त्रको अथवा लोकतन्त्रको संविधान र हामीलाई निर्धारण गरेको कानुनले के भन्छ हामीलाई, 5 वर्ष तिमीलाई चित्त बुझ्दैन हो, प्रधानमन्त्री चित्त बुझेन, प्रधानमन्त्रीको पार्टी चित्त बुझेन अथवा सरकारमा संलग्न दलहरू चित्त बुझेन भने जनताको बिचमा जाने यी प्रधानमन्त्री, यो प्रधानमन्त्री बेठिक भयो, यो दलहरू बेठिक भए, यिनीहरूलाई मत नदेऊ मलाई मत देऊ भनेर जाने बाटो त 84मा खुला थियो नि।
पद्धति
84मा त्यो बाटो हुँदा हुँदै किन मतलब चाहिँ 82को उसमा आएर मतलब चाहिँ त्यस्तो विध्वंस भदौमा आएर त्यो विध्वंस मचाइयो त।
भदौ
भनेपछि त लोकतान्त्रिक प्रणाली एउटा पद्धति विधिको शासन भन्ने कुरालाई भत्काइयो।
पद्धति,
त्यसो हुँदा लोकतन्त्रमाथि थ्रेट छ कि छैन भनेर तपाईँले सोधेको प्रश्नको जवाफमा लोकतान्त्रिक प्रणालीमा त्यस्तो बाटोबाट सत्य हत्याउने कुरालाई राम्रो मानिँदैन, उचित मानिँदैन, विधिको शासन मानिँदैन।
हजुर,
त्यो नमानेको हुनाले त्यो ठिक होइन भन्ने कुरा भयो।
भने लोकतन्त्रको उल्लङ्घन भयो।
प्रणालीमाथि धावा बोलियो र तपाईँ चाहिँ विभिन्न शक्ति केन्द्रहरू त्यसमा हावी हुन खोजे, जसले गर्दाखेरि संसद, जनताको निर्वाचित संसद चाहिँ जनताको सार्वभौम, जनताले निर्वाचित गरेका सार्वभौम संसदलाई चाहिँ एउटा चुट्कीको भरमा विघटन गर्ने काम हो। त्यो कुनै पनि हिसाबले त्यो बाटोमा अब मान्नुहोस् अहिले निर्वाचन भयो, अब एक वर्षपछि अर्को एउटा त्यस्तै खालको विध्वंस मचियो मुलुक, अनि यो अहिलेको निर्वाचित संसदलाई विघटन गर्नुपर्छ भनेर चाहिँ त्यसै गरी अर्को त्योभन्दा ठुलो जलन भयो, त्योभन्दा धेरै मान्छेहरू सडकमा आएर अनि यो विघटन गर्नु पर्यो भने गर्ने कि नगर्ने प्रश्न त उठ्यो हो।
हो, किनकि जनादेशबाट म्यान्डेट पाएका ती होइन।
त्यसो भएको हुनाले एक्ज्याक्टली त्यसो भएको हुनाले लोकतान्त्रिक प्रणालीमा शान्तिपूर्ण बाटोबाटै सरकार परिवर्तनको अप्सन हुँदाहुँदै, अवसर हुँदाहुँदै अथवा विकल्प हुँदाहुँदै अलोकतान्त्रिक बाटोबाट, सडकबाट, ध्वंसबाट, वितन्नताबाट गरिने कुरालाई जायज मानिँदैन।
हजुर,
र त्यो जायज बनाइयो भने अर्को पटक पनि भएको कुरालाई कसरी नाजायज भन्न सकियो र? हिजो हामीले किन गर्नु पर्यो सडक आन्दोलन भन्दा हिजो त लोकतान्त्रिक प्रणाली र ब्यालेटबाट परिवर्तन गर्ने सम्भावना थिएन, तर आज त त्यो सम्भावना जिउँदो छ नि त। संविधान जिउँदैछ, कानुन जिउँदैछ, विधिको शासन छ, 5 वर्षपछि चुनाव हुन्छ भनेर तोकिएको छ र 5 वर्षका लागि भनेर भनिआएको छ उनीहरू भने अब 5 वर्षपछि चुनावमा गएर विस्थापित गर्नुपर्ने सरकारलाई पद्धति छ।
जनताकै व्यवस्था छ, पद्धति छ होइन,
तपाईँले 5 वर्षमा गएर विस्थापित गर्नुपर्ने सरकारलाई बिचै बाटोबाट तपाईँले हाइज्याक गरिदिनु भयो भने अर्को पटक गरेको चाहिँ कसरी बेठिक हुन्छ त?
भने लोकतन्त्र टुहुरो भयो होइन, अपहरण भयो।
लोकतन्त्रलाई विधिबाट चल्न दिइएन।
अब अहिले नयाँ सरकार छ, यो सरकारबाट चाहिँ कतिको खतरा छ लोकतन्त्रको? आज हामी जुन विशेष दिनमा छौँ, दिवस मनाइरहँदाखेरि चुनौती
अब अहिले लोकतन्त्रमाथि उहाँहरू खतरा कति छ भन्ने कुराको कुरोमा त अब उहाँहरू कसरी जानुहुन्छ त्यो भर्खर नयाँ आएको शक्ति छ। यो शक्ति चाहिँ तपाईँको जसरी अहिले आएको छ, यो कुनै लामो पृष्ठभूमि बोकेको आन्दोलन गरेर लोकतन्त्रमा खारिएर लोकतान्त्रिक प्रणाली स्थापना गर्नका लागि लडेर त्यो इतिहास बनाएर आएको शक्ति होइन।
भन्न खोजे अनुभव छैन।
अनुभव मात्रै होइन, उहाँहरूसित त्यो इतिहास पनि छैन,
हजुर, अनुभव र इतिहास दुवै छैन।
छैन। त्यसो हुँदा त्यो इतिहास र अनुभव नभएको शक्ति अब कसरी जान्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ होइन।
हजुर
उहाँहरूका अभिव्यक्तिहरू, अब यसका नेताहरूका विगतका अभिव्यक्ति र विगतका शैली हेर्नुभयो भने अब त्यो पूर्ण रूपले लोकतान्त्रिक हिसाबले जानुहुन्छ कि जानुहुन्न भनेर प्रश्न गर्ने ठाउँ थुप्रै छन्। तर शङ्काको लाभ अहिले हामीले दिने के हो भनेर भन्दा उहाँहरूले यही व्यवस्थाबाट अगाडि जान्छौँ भनेर यो संविधानका आधारभूत कुराहरूलाई तलमाथि हुन दिइँदैनौँ भन्ने प्रतिबद्धता जनाएर आउनुभएको हुनाले उहाँहरू जानुहुन्छ होला। त्यसो हुँदा लोकतान्त्रिकको आधारभूत पक्षहरूमाथि उहाँहरूबाट आघात पर्ने काम हुँदैन होला भन्ने शङ्काको लाभ दिन हामी सक्छौँ अहिले, नम्बर 1।
हजुर,
नम्बर 2, तपाईँले जहाँसम्म चुनौती त अब स्वाभाविक रूपमा उहाँहरू आफूले
मैले आन्तरिक मात्र सुन्दा बाह्यबाट पनि छ कि?
अब बाह्यबाट अहिले तत्काल त्यो किसिमको छैन। तर अब एउटा पक्ष के हो भने अब हाम्रो जुन भूराजनीतिक अवस्थिति छ, जुन ठाउँमा हामी छौँ, यो ठाउँमा आजको अन्तर्राष्ट्रिय परिवेश जसरी परिवर्तित भइरहेको छ, जसरी बिग पावरहरूका बिचमा अब विभिन्न ठाउँमा युद्ध चलिरहेको छ, ठुला शक्ति राष्ट्रहरू प्रतिस्पर्धा कतिपय अवस्थामा कन्फ्रन्टेसनमा जाने हुन् कि भन्ने डरलाग्दो एउटा वातावरण बनिरहेको छ, क्षेत्रीय रूपमै पनि अस्थिरता तनावहरू देखिया परेका छन्। त्यसको चुनौतीहरू, त्यसले उत्पन्न गर्ने यहाँका समस्याहरूको त त्यो छुट्टै पाटो छ, त्यो पाटोको बारेमा मतलब चाहिँ चर्चा गरौँला। तर लोकतान्त्रिक प्रणालीलाई अगाडि लिएर जाने कुरामा बाह्य पक्षभन्दा अहिले चाहिँ हामी आफैले सुदृढ गरेर जानुपर्ने चुनौतीहरू बढी छ।
आफ्नै जीवनमा आफ्नै दलमा चाहिँ लोकतन्त्रकै अभ्यास, आन्तरिक लोकतन्त्र पनि कमजोर बनेको महसुस त छ नि होइन, गरेका छन् नि,
कतिपयको त्यस्तो अवस्था पनि छ, कतिपयकोमा उठेको छ।
त्यो प्रश्न पनि छ, उठिरहेको हुन्छ होइन। भनेपछि यो सरकारले चाहिँ लोकतन्त्रको मूल्य मान्यता जुन विधि छ, जुन शासन छ, त्यसलाई चाहिँ जोस बिराउँदैन भन्नेको विश्वास छ तपाईँहरूमा?
अब उहाँहरू विश्वास भने त मैले अघि नै तपाईँलाई भने नै शङ्काको लाभ दिने ठाउँमा हुनुहुन्छ।
हजुर,
विश्वास भने त उहाँहरू त्यो बाटोमा हिँडेर एउटा कोर्सबाट आउनुभएको थियो भने विश्वास गर्ने कुरा हुन्थ्यो होइन। लामो इतिहास खारिएको आन्दोलनबाट मतलब चाहिँ आएको शक्ति भएन उहाँहरू। त्यसो हुँदा भर्खर उहाँहरू पुग्नु भएको छ।
उहाँहरूले गर्ने काम र उहाँहरूका परिणामहरू नहेरिकन निष्कर्षमा अहिले यही भन्न सकिँदैन। तर मैले अघि नै भनिहालेँ, उहाँहरू सरकारमा हुनुहुन्छ, अहिले उहाँहरूलाई शङ्काको लाभ दिएर जानुपर्ने अवस्था हो।
त विशेष गरी लोकतन्त्रलाई चाहिँ बलियो बनाउने अझ पनि त्यो हाम्रो उचित छ है दायित्व।
जरुर छ नि, लोकतन्त्र भनेको त एउटा यात्रा हो। तपाईँले यसलाई क्रमशः सुदृढ बनाउँदै, क्रमशः प्रणालीहरूलाई स्थापित गर्दै, संरचनाहरूको निर्माण गर्दै र मूल कुरा प्रणाली स्थापित गर्ने हो। तपाईँले चाहिँ कति धेरै त्यो प्रणाली स्थापित अथवा कानुन विधिका कुराहरू र कतिपय कुराहरू परम्पराका कुराहरू हुन्छन् लोकतन्त्रका, कतिपय अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित रहेर डिसिजन दिनुपर्ने कुराहरू हुन्छन्।
ओ
यी यावत कुरामा तपाईँ कसरी चल्नुहुन्छ भन्ने कुराले नै लोकतन्त्रको चाहिँ अगाडि जाने र यसले मतलब चाहिँ अप्ठ्यारो खेप्ने कुराहरूको बारेमा बुझ्न सकिन्छ। तर यो एउटा लामो यात्रा हो। लामो यात्रा यसलाई चाहिँ तपाईँले आज प्राप्त भयो त्यसो हुँदा सबै कुरा सकियो भनेर सबै चिज भयो भनेर ठान्नु हुँदैन। हामीले बनाएकै संविधान पनि समयक्रममा कतिपय हामीले संविधानमा राखेका प्रावधानहरू असान्दर्भिक हुन्छन्, अपुग हुन्छन्, तिनलाई समय सापेक्ष बनाउनुपर्छ।
संशोधन गर्नु परेछ। ओ
त्यसलाई त्यसो हुँदा यसलाई गतिशील दस्तावेज भन्छौँ हामी।
ओ
त्यो गतिशील दस्तावेजलाई त्यसअनुसार अगाडि बढाएर लानुपर्छ।
विधि र पद्धति पनि त्यही हो होइन, समय अनुसार, समय सान्दर्भिक अनुसार त्यसलाई परिवर्तन गर्न सकिन्छ होइन, रूपान्तरण गर्न सकिन्छ। अब अर्को कुरा जस्तो कि भू राजनीतिकदेखि लिएर परराष्ट्र नीतिका विषयमा पनि नयाँ सरकार छ होइन, कूटनीतिको हिसाबले चाहिँ सरकारको चुनौतीहरू के के देख्नुहुन्छ, कसरी अगाडि बढ्नुपर्छ परराष्ट्रविदको भएको नाताले?
धेरै हिसाबले चुनौतीहरू छन्। अहिले मैले अघि तपाईँलाई भने, खास गरी दोस्रो विश्वयुद्धले स्थापित पछि भनौँ न, दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको गठन र संयुक्त राष्ट्रसङ्घको गठन भएपछि अन्तर्राष्ट्रिय राजनीतिलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउनका लागि बनाइएका आधारभूत अथवा स्थापना गरिएका आधारभूत मूल्य मान्यताहरू र अन्तर्राष्ट्रिय कानुनहरू अहिले एकपछि अर्को उल्लङ्घन भइरहेको अवस्था छ।
हजुर
र ठुला राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरूले साना राष्ट्रका अधिकार, उनीहरूको मतलब चाहिँ सार्वभौमिता र उनीहरूको स्वतन्त्रतामाथि कता कता जति मतलब चाहिँ उनीहरूले सम्मान गर्नुपर्ने हो, जति उनीहरूले त्यसलाई मतलब चाहिँ एउटा समानताका आधारमा सम्बन्धलाई अगाडि बढाएर लिएर जानुपर्ने हो, त्यो चाहिँ प्राप्त गर्न, त्यो चाहिँ नगरिरहेको एउटा अवस्था छ।
हजुर
यस्तो अवस्थामा हामी अत्यन्त संयमतापूर्वक सन्तुलित हिसाबले चल्नुपर्ने अवस्था छ। हामी अत्यन्त संवेदनशील ठाउँमा छौँ। हिजो पनि संवेदनशील ठाउँमै थियौँ। जति बेला बिग पावरहरू, हाम्रा छिमेकीहरू एकअर्काको बिचमा उनीहरूको सम्बन्ध राम्रो थिएन, त्यति बेला पनि हाम्रो भूभाग अप्ठ्यारोमा परेको। खम्पा विद्रोह यसको एउटा उदाहरण हो।
हजुर
चीन भारत युद्धमा जाँदा हामीलाई त्यतिखेर परेका कतिपय अप्ठ्यारोहरू त्यो अर्को उदाहरण हो।
हजुर
भने आज बिचमा हाम्रा छिमेकी मुलुक र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको बिचमा तुलनात्मक रूपले सम्बन्ध राम्रो हुँदै गयो, हामी पनि त्यो तुलनात्मक रूपले शान्तिपूर्ण अवस्थाबाट गुज्रिने अवस्था बन्यो। अब अहिले फेरि फर्केर उनीहरू कम्पिटिसनमा गएका छन्।
हजुर
कम्पिटिसन मात्र होइन, उनीहरूका बिचमा चाहिँ कन्फ्रन्टेसन नै हुने हो कि भन्ने एउटा अवस्था देखा परेको छ।
ओ हो हजुर
उनीहरूका बिचमा बढ्दो कन्फ्रन्टेसनले एउटा स्थिति के बनाउन सक्छ भन्दा हाम्रो भूभागमाथि उनीहरूको चासो बढ्ने स्थिति उत्पन्न भएको छ। उनीहरूले आफ्नो प्रभाव यो ठाउँमा कसरी विस्तार गर्ने, अरूको भन्दा कसरी हामी अगाडि जान दिने, मेरो प्रतिस्पर्धी भन्दा म त्यहाँ कसरी बलियो गरी स्थापित हुने, मेरो प्रभावलाई विस्तार गर्ने भन्नेतर्फ उनीहरू प्रतिस्पर्धा गरेको जस्तो एउटा स्थिति देखा परेको छ। त्यो स्थितिमा हामीले अत्यन्त संयमतापूर्वक सन्तुलित हिसाबले हाम्रा आधारभूत कुराहरूमा तलमाथि नभइकन हामीले जुन हाम्रो संविधानमा पनि उल्लेख गरेका छौँ, हाम्रो विदेश नीतिका आधारभूत पक्ष भनेर तोकेका छौँ, ती कुराहरूमा तलमाथि नगरिकन चल्नुपर्ने एउटा स्थिति छ।
हजुर
त्यसो हुँदा अब यो स्थितिलाई उहाँहरूले कसरी लिएर जानुहुन्छ त्यसले नै निर्धारण गर्छ।
विदेश नीति, परराष्ट्र नीतिहरूमा चाहिँ अझ बढी हामीले त्यो अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी चाहिँ कायम गर्न सक्छौँ भनेर अझ बढी सचेतनाको हुनुपर्ने देखिन्छ होइन? के सच्याउनु पर्ने अरू केही सुझावहरू छ त?
त्यस्ता थुप्रै विषयहरू छन्। अब अहिले तपाईँको
किनकि विगतमा दरार त आएकै हो, अन्तर्राष्ट्रिय सम्बन्धमा त उथलपुथल भएकै, उतार चढाव त हामीले भोगेकै हो नि त, फेरि पनि त होला नि।
त्यही त त्यस्ता कुराहरूबाट हामी जोगिन सक्नु पर्यो। हाम्रो त अब तपाईँको अहिले थप चुनौतीहरू थपिँदै गएका छन्। एउटा त तपाईँको अब पहिलो आफ्नो टेरिटोरियल इन्टिग्रिटी भन्छ होइन, भौगोलिक अखण्डतालाई जोगाउने कुरा, जनताको हितलाई ध्यानमा राखेर नागरिकलाई सुरक्षा प्रदान गर्ने कुरा। नेपाली नागरिकहरू संसारका थुप्रै भागमा पुगेका छन्, विशेष गरी मध्यपूर्वमा अहिले बीसौँ लाख नेपालीहरू कामका लागि, रोजगारीका लागि गएका छन्। त्यहाँ बढ्दो तनावले त्यहाँ र त्यो तनावबाट उत्पन्न परिस्थितिलाई अब हामी कसरी मतलब चाहिँ त्यो उत्पन्न चुनौतीलाई सामना गर्छौँ, त्यो अर्को हाम्रो चुनौती रहेको छ। तेस्रो, अब अहिले तत्कालको कुरा गर्नुहुन्छ भने हाम्रो तेलको लागि हामी सबैभन्दा बढी अब भारत सरकारबाट हामीले प्राप्त गरिरहेको, तर त्यहाँ भारत स्वयं पनि अहिले तेल प्राप्त गर्ने कुरामा सङ्घर्षरत रहेको अवस्था छ। त्यस्तो अवस्थामा अब हाम्रा आधारभूत कुराहरू अब क्रमशः तपाईँको चाहिँ इन्धनको समस्या हुनु भनेको खाद्यान्नको समस्या हुनु हो, त्यसपछि महँगीको कुरा हो। अहिले अब एकपछि अर्को महँगी देखिरहनु भएको छ, महँगी अनियन्त्रित ढङ्गले गइरहेको छ। अब रोजगारीको कुनै सम्भावना छैन। त्यहाँ भएका ती चाहिँ अब क्रमशः उनीहरूको चाहिँ जबहरू समस्या आयो भन्ने कुराहरू आइरहेको छ, उनीहरूले सुरक्षाको प्रत्याभूति पाइन भन्ने कुराहरू चाहिँ गरिरहेका छन्। तिनीहरूलाई यावत कुराहरूमा सरकारको ध्यान कसरी जान्छ, उसले कसरी यसलाई ह्यान्डलिङ गर्ने सोच बनाइरहेको छ, यी कुराहरू अर्कोतर्फका हाम्रा चुनौतीहरू रहेका छन्। भने यसरी तपाईँको हाम्रो सामाजिक जीवनसित, हाम्रो जनस्तरको जीवनसित अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय क्षेत्रमा हुने उथलपुथल र अन्तर्राष्ट्रिय क्षेत्रमा हुने एउटा शान्तिपूर्ण वातावरणले हाम्रो ठुलो जनसङ्ख्याको ठुलो जीवनसित प्रत्यक्ष असर पार्ने अवस्था छ आज। किनभने हिजोको अवस्था त्यो थिएन। दुई चार दशक अगाडिको अवस्था भनेको हामी तुलनात्मक रूपले अर्थतन्त्र पनि हाम्रो यसरी इन्टिग्रेट भइसकेको थिएन विश्व अर्थतन्त्रसित अथवा अरू राष्ट्रसित जोडिएको अवस्था थिएन। हाम्रो रोजगारीका लागि अथवा विभिन्न कारणले विदेशमा जाने पङ्क्ति पनि यति ठुलो थिएन। आज त हामी यति धेरै डिपेन्डेन्ट भइदियौँ कि अब हाम्रो देशको उत्पादनको क्षमता कमजोर हुँदै गएको छ
हो, अनि राजस्वले देशै धानेछ त, त्यहाँबाट के आएकै कुरा रेमिट्यान्सले, हेर्नुहोस् त।
रेमिटेन्सले। त्यसो हुनाले त्यो अवस्थामा आइरहेका चुनौतीहरूलाई मैले चाहिँ यो अलि अप्ठ्यारो देखिरहेको छु।
अच्छा,
त्यसलाई उहाँहरूले कसरी सामना गरेर जाने के गर्नुहुन्छ?
त्यसमा पनि अब परराष्ट्र नीति होइन, कूटनीतिका सवालमा अझ बढी हामी चनाखो भएर कसरी हाम्रो नागरिकलाई सुरक्षित फिर्ता गर्न सकिन्छ, भारतदेखि छिमेकी देशहरूसँग कसरी ट्याकल गर्ने, यी कुरा पनि होला नि त होइन।
जरुर
विगतमा त यो समस्या पनि उत्पन्न भएको थियो कि हाम्रो नागरिकहरू विदेशमा अलपत्र पर्दाखेरि चाहिँ कसरी ल्याउने भन्ने सवालमा धेरै अप्ठ्यारोहरू हामीले देखेका थियौँ।
त्यो अवस्थामा हामीले धेरै चनाखो हुनुपर्ने अवस्था छ।
त्यो तयारी पनि गरेको देख्नुहुन्छ यो सरकारले?
त्यस्तो तयारी गरेको जानकारी मलाई आएको छैन, मैले पाएको छैन।
त्यस्तो केही छैन होइन। विज्ञहरूले जस्तो कि परराष्ट्रविदहरूले त अब सम्झाउनु त सम्झाइरहनु भएको छ होइन, सरकारलाई चाहिँ अब अन्तर्राष्ट्रिय जुन प्रकारको चुनौती थपिया छ नि, यसमा चाहिँ नेपाल कसरी अगाडि बढ्ने, कसरी अभ्यास गर्ने, कसरी तयारी अवस्थामा रहने भन्ने खालको त त्यो आएको छ। तर पार्टीगत रूपमा हेर्ने भने दलहरूले पनि सुझाव दिनुभयो होला नि।
दलहरूले सुझाव उहाँहरूले मागेपछि दिने कुरा भयो। जेनरली अब अहिले सरकारको तयारी गरिरहेको होला भन्ने कुरा छ। तयारी यो गरेका छौँ भनेर सरकारले भन्न सकेको छैन।
हजुर
गिरफ्तार भएकै नेपालीहरूलाई छुटाउने कुरामा, त्यहाँ मृत्यु भएर लास परेकाहरूको लास ल्याउनेसम्मको कुराहरूमा पनि कमी भयो भन्ने कुराहरू आइरहेको छ।
हजुर,
त्यसो हुनाले नागरिकहरूलाई सुरक्षित गर्ने, उनीहरूलाई आवश्यक, उनीहरूले चाहँदा उनीहरूलाई फर्काउन पाउने जुन उनीहरूको राइट हो त्यो कुराको सुनिश्चितता गर्ने सम्मको कुराहरूको जुन एउटा प्लानिङ योजनाबद्ध हिसाबले जानुपर्ने कुरामा सरकार लागेको, सरकार गएको, त्यो उसको ध्यान त्यतातिर गएको जस्तो मैले पाएको छैन।
नीति कार्यक्रम होइन, त्यो कुराहरूमा यो विषयमा प्रतिपक्षले चाहिँ खबरदारी पनि गर्नु पर्यो होइन। आफ्नो नागरिकता विदेशमा छन्, त्यो रेमिट्यान्सले अहिले हामी चाहिँ थेगिरहेका छौँ, बोलिरहेका छौँ, बसिरहेका छौँ, देश छ भन्ने कुरामा छौँ होइन, त्यो महत्त्व चाहिँ बुझ्नु पर्यो होइन।
जरुर जरुर।
अर्को पाटो एसपिपीको कुरा पनि उठिरहेछ, त्यसमा चाहिँ बफर स्टेटका कुराहरू, प्राइभेटका कुराहरू पनि छ, यो के हो वास्तवमा?
अब यो तपाईँले इन्टायरली फरक क्वेसन सोध्नुभयो। एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम भनेर अमेरिकाले विशेष गरी अब विभिन्न देशहरूसित उसको यो स्टेट पार्टनरसिप प्रोग्राम अगाडि बढाउने र नेपालसित पनि त्यो विषय अगाडि बढाउने भनेर नेपाली सेनासित लामो समयदेखि उसले संवादमा रहेको कुरा आएको छ र उसले केही प्रपोजलहरू पनि पठाएको भन्ने कुरा आएको छ र नेपाल सरकारलाई त्यसमा सिग्नेचर गर्नका लागि अगाडिका सरकारहरूमा पनि उसले प्रस्ताव पठाएको, तर अगाडिका सरकारहरू त्यसका लागि तयार नभएको भन्ने कुरा आएको छ र तयार हुने कुरा उचित छैन भन्ने कुरा उनीहरूको निष्कर्ष हो। हाम्रै राजनीतिक दल म प्रतिनिधित्व गरिरहेको मेरो पार्टीको पनि मान्यता त्यही नै हो। किनभने स्टेट पार्टनरसिप हामीले मैले अघि तपाईँलाई धेरै कुरा बताइसकेँ। हाम्रो जुन बहुराजनीतिक अवस्थिति छ, हामीले जुन कतै पनि संलग्न नहुने परराष्ट्र नीति अपनाएका छौँ, सबैसित पारस्परिक समानता र पारस्परिक हित लाभका आधारमा सम्बन्धलाई अगाडि बढाएर लिएर जाने कुरा चाहिँ हामीले अगाडि बढाएका छौँ।
ओ
सबैसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने कुरा गरेका छौँ। त्यसभित्र पनि विशेष गरी हाम्रा छिमेकीहरूलाई हाम्रो भूभाग कुनै हिसाबले पनि प्रयोग हुन नदिने सुनिश्चितता हामीले गरिरहेका छौँ। त्यो गर्दै हाम्रो स्वतन्त्रतालाई जोगाउने कुराको ग्यारेन्टी हामीले उनीहरूबाट खोजिरहेका छौँ। त्यस कारणले हामी कुनै एउटा मुलुकसित सैन्य हिसाबले कुनै पनि गतिविधि बढाउने कुराले हाम्रा छिमेकीहरूमाथि त्यसले शङ्का उत्पन्न गराइदिन्छ र त्यो शङ्काले हामीमाथि उनीहरूको जब शङ्का उत्पन्न हुनु भनेको अविश्वास पैदा हुने कुरा उत्पन्न हुन्छ र अब हाम्रो भूभाग मेरो लागि सुरक्षित छैन भन्ने हाम्रो कुनै छिमेकीलाई लाग्यो अथवा अरू कुनै शक्तिशाली मित्र राष्ट्रलाई लाग्यो भने त्यो हाम्रा लागि धेरै चुनौती हुन्छ अथवा त्यो हाम्रा लागि ठुलो जोखिम हुन्छ।
हजुर हजुर
त्यसो हुनाले त्यो किसिमको जोखिम मोल्ने गति हामीले कुनै पनि गतिविधि गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। चाहे त्यो डिजास्टर म्यानेजमेन्टकै नाममा अथवा मतलब चाहिँ यो प्राकृतिक विपत्तिका नाममा गर्ने सहकार्यकै कुरा, तर सैन्य हिसाबले हामीले प्राकृतिक विपत्ति भएका बेलामा सबैको सहयोग लिने कुरालाई हामीले कहीँ पनि रोकेका छैन।
ओ
छिमेकीको पनि लिएका छौँ, टाढाका मतलब चाहिँ मुलुकहरूको पनि लिएका छौँ, यसमा समस्या भएन। विकास निर्माणका लागि नन मिलिटरिस्टिक सहयोग हामीले सबैतिरबाट लिएका छौँ।
हजुर
तर जब मिलिटरिस्टिक किसिमको सहयोगको कुरा आउँछ अथवा सैन्य सहयोगको कुरा आउँछ, सैन्य गतिविधिसित जोडिने कुरा आउँछ, त्यसमा हामी अरूभन्दा बढी सेन्सिटिभ हुनुपर्छ। सेन्सिटिभ छौँ, विगतमा हामी सेन्सिटिभ भएरै हामीले त्यो हुनु हुँदैन, हामी सम्भव छैन भने आउँ।
ओ दबाब त थियो नि विगतमा पनि हैन?
अब अहिले चाहिँ जरुर प्रस्ताव उनीहरूको त्यति बेलादेखि नै थियो।
हजुर, अहिले अब यो सरकारले फेरि गर्छ कि भन्ने खालको शङ्का कुरा विषय फेरि बहसमा आयो।
अब त्यसबारेमा अब सरकारले आफ्नो धारणा ल्याएको छैन बाहिर, त्यसो हुनाले अहिले हामीले त्यसो यो भन्ने कुरो भएन, तर त्यो गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ स्पष्ट मान्यता छ।
त्यही हो, यो बफर स्टेट भन्ने पनि आएको छ, यो के हो सुन्दा अचम्मै।
अब बफर स्टेट भनेको चाहिँ के हो भने, बफर भनेको बफर जोन भनेर भनिन्छ। बफर जोन भनेको र बफर देशलाई बफर स्टेट भनिन्छ। देश छ भने अब कुनै ठाउँ त्यस्तो छ भने त्यसलाई बफर जोन भनेर भनिन्छ।
हजुर,
यो भनेको के हो भने दुईटा वारिङ फ्याक्सन भनेर भन्छ क्या, वारिङ कन्ट्रीहरू जस्तो चिन र भारत अब एकदम प्रतिस्पर्धी र एकले अर्काको प्रस्ताव विस्तार गर्ने, अलिकति उनीहरू नजिक हुन खोज्यो भने उनीहरू युद्धमा गइहाल्ने सम्भावना भएका मुलुकहरूको बिचमा केही भूभाग छ भने अथवा देश छ, जस्तो नेपाल जस्तो देश भयो भने यसलाई बफर स्टेट भन्न उनीहरूले भन्ने त्यो कुरा रह्यो।
ए हजुर,
तर हामीले के बुझ्नुपर्छ भने नेपाल स्वयं चाहिँ बफर स्टेट हो कि होइन त, बफर जोन हो कि होइन त भन्दाखेरि चीन र भारतको त हाम्रो देशभन्दा लामो त आफ्नै सिमाना छ उनीहरूको, उनीहरू त जोडिएका मुलुक हुन्। त्यस हुनाले उनीहरूलाई हाम्रा कारणले हाम्रो भूभागलाई यहाँ भइदिएर उनीहरू चाहिँ नजिक हुन अथवा उनीहरूको सङ्घर्ष हुनका लागि हाम्रो भूभाग भएको कारण नभएको जस्तो अवस्था त होइन नि त।
यस्तो लिपुले कालापानी लिम्पियाधुराका सवाल त्यहाँ जोडिन सक्छ होला नि त।
त्यस्तो होइन। तपाईँले अझै मैले यो विषय त्यता नलानु नि, तपाईँ ठ्याक ठ्याकै मतलब चाहिँ जम उगाइरहनु भएको छ विषय, यसलाई मलाई बुझाउनु दिनुहोस्।
ठिक छ।
त्यो होइन। त्यसो भएको हुनाले हामीले हाम्रै मतलब चाहिँ छिमेकीहरूको त्यो जे बफरको कन्सेप्ट हो अथवा डिफिनिसन हो त्यो भित्र हामी पर्दैनौँ भन्ने कुरा हो। यद्यपि वेस्टर्न राइटरहरूले अघिल्ला शताब्दीहरूमा नेपाललाई बफर मतलब चाहिँ स्टेटको रूपमा पनि कतिपयले लेखेको पाइन्छ, तर त्यो आधिकारिक रूपमा नेपालले त्यसलाई अपनाएको विषय होइन। किनभने चीन र भारतलाई हामी को हौँ र उनीहरूलाई मतलब चाहिँ यो नेपाल बफर भएको हुनाले उनीहरूका बिचमा मतलब चाहिँ त्यो खालको समस्या उत्पन्न नहुने स्थिति उत्पन्न भएको छ भन्न सक्ने ठाउँमा त हामी छैनौँ। मैले अघि नै भनिहालेँ, उनीहरूभन्दा उनीहरूको युद्ध पनि भयो हिजो, उनीहरूकै भूभाग प्रयोग गरेर युद्ध भएको छ। अस्ति मात्रै 2020मा तपाईँको चाहिँ लद्दाखमा भयो, त्यो उनीहरूकै भूभागको बिचमा चाहिँ विवाद भएर भएको छ भने हाम्रो भूभागले त्यसलाई रोक्न सकेको पनि छैन, हाम्रो भूभागले त्यो भूमिका खेलेको पनि छैन भने हामीले अनावश्यक रूपमा हामी बफर भनेर भन्ने कुरा चाहिँ त्यो औचित्यपूर्ण रहँदैन भन्ने कुरा हो।
ओ
अब जहाँसम्म के भन्छ राज्यले नै आफैले आफैलाई बफर हौँ हामी भनेर अनि छिमेकीका अगाडि हामी त्यो कुरा भन्न जाने कुरा कति औचित्यपूर्ण हुन्छ, त्यसमा हुनाले यसले विवाद उत्पन्न गराएको छ र विगतका सरकारहरूले नभनेको कुरा यो सरकार किन त्यो हिसाबले आयो भन्ने कुरा चाहिँ त्यहाँ अलिकति उहाँहरूको बुझाइमा समस्या हो कि भन्ने देखिन्छ।
ओ
अब तपाईँले अब कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा त फरक कुरा हो।
हजुर, हो,
लिम्पियाधुरा लिपुलेख कालापानीको विषय भनेको त त्यो नितान्त सुगौली सन्धि अनुसार हाम्रो भूभाग हो। सुगौली सन्धिले महाकाली नदीको मुहान काली नदी, काली नदीको पूर्वी भाग नेपाल हुन्छ भनेर धारा 5 मा प्रष्ट उल्लेख गरेको छ। अब सुगौली सन्धिका अरू प्रावधान चाहिँ सबै मान्ने अनि महाकाली नदी काली नदी पूर्वको भूभाग नेपाल हो भन्ने कुरा चाहिँ नमान्ने भन्ने कुरा त भन्न भएन, होइन र? त्यसो हुँदा त्यो कुरालाई आधार मानेर हामीले त्यस्तो कुरा हाम्रो औचित्यपूर्ण छैन। ऐतिहासिक दस्तावेज, तथ्य र त्यति बेलाको प्रमाणहरूका आधारमा यो भूभाग हाम्रो हो भनेर हामीले भनिरहेका छौँ।
प्रमाण हैन,
तर भारत त्यसका लागि वार्तामा बस्न तयार छैन। अब नयाँ सरकारले त्यसमा के कसरी जान्छ हुन्छ।
अब भारत भ्रमण गर्ने पनि भनिरहनु भएको छ प्रधानमन्त्री बालन शाहले, यसलाई कसरी रूपमा लिनुहुन्छ?
भारत भ्रमणमा जाने कुरा त कुनै मतलब चाहिँ ऊ भएन। निर्वाचित भएपछि अब जसले निमन्त्रणा दियो, भारतले पहिला निमन्त्रणा दियो, भारत जानुहुन्छ, उहाँ जान्छु पनि भन्नुभएको भनेर बाहिर आएको छ।
एउटा संस्कारी
तर अब त्यहाँ विषय के का लागि, के के विषय उहाँहरू अब अहिले यो नयाँ निर्वाचनपछि सत्तामा आइसकेपछि उहाँहरू कुन कुरालाई प्राथमिकतामा राखेर भ्रमणमा जाँदै हुनुहुन्छ र के के सन्धि सम्झौतामा उहाँहरू सहमतिमा पुग्न खोज्नु भएको छ, ती कुराहरू जनतालाई सूचित गरेर जानुपर्छ। अहिलेको अवस्था झन् मतलब चाहिँ सेन्सिटिभ, मैले अघि नै भने संवेदनशील बेला छ। यस्तो बेलामा छिमेकी मुलुकको भ्रमण गर्ने कुरालाई अन्यथा मान्नु हुँदैन। तर भ्रमण के का लागि, के विषयहरूमा मतलब चाहिँ सहमत गर्न खोजिएको भन्ने कुरा चाहिँ प्रष्ट रूपमा जनतालाई बताएर जानुपर्छ।
प्रधानमन्त्री सोले सम्बोधन गर्नु पर्यो, किनभने प्रधानमन्त्री बोल्नु भएन भन्ने कुरा अहिले बारम्बार उठिरहेको छ।
प्रधानमन्त्रीले भनेर जानुपर्छ, जनतालाई जानकारी गराएर। विगतमा पनि त्यो गरिएको छ र संसद छ, अब संसद चलेको बेलामा जाने हो भने संसदलाई नै जानकारी दिनु पर्यो, संसदको माध्यमबाट जनतालाई जानकारी दिन सकिन्छ।
हजुर,
त्यो छैन भने अरू माध्यमबाट प्रयोग गरेर पनि त्यो कुरा उहाँले दिनुपर्छ भन्ने लाग्छ। अब मिति नै तय भइसकेका छैन, त्यसो भएको हुनाले मिति तय भएपछि सायद उहाँहरूले दिनुहोला।
अब अर्को कुरा भनेको यो एक महिना नपुग्दै दुईजना मन्त्रीले राजीनामा दिनुभएको छ होइन। अब यो गृहमन्त्री सुदन गुरुको यो इन्ट्री र यो बहिर्गमनलाई चाहिँ कसरी लिनुहुन्छ?
अब सुदन गुरुङको इन्ट्री पनि अब एक किसिमले नाटकीय हिसाबले भयो, किनभने भाद्र 23 गते अगाडि उहाँको नाम हामीले सुनेको थियो त, तपाईँले सुन्नुभएको थियो, मैले त सुनेको थिएन। त्यस हुनाले उहाँ चिनिएको मान्छे होइन।
हजुर,
भाद्र 23 र 24 गते उहाँ पानी बाँध्ने एउटा एनजिओको संलग्न भएको, एनजिओमा संलग्न भएको व्यक्तिका रूपमा उदाउनुभयो, देखिनुभयो। त्यसपछि 23का घटनामा, विशेष गरी 24का घटनामा उहाँको प्रत्यक्ष संलग्नता देखिन्छ, तोडफोडदेखिको अगुवाई गर्नेदेखि सबै कुरामा। त्यसपछि उहाँ पछिल्लो कालमा संसद विघटन गर्ने कुराको अगुवाई गर्नुभयो, आर्मीको सित वार्ता गर्न जान हेडक्वार्टरमा चाहिँ उहाँ गएर वार्ता गर्ने कुरा गर्नुभयो, राष्ट्रपतिलाई धम्क्याउने उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो, त्यति बेलाको राष्ट्रपतिलाई यो गरिनुहोस् भने यसो गर्छु भनेर भन्ने हुनुभयो। पछि के कुरा आयो भनेर भन्दा उहाँ चाहिँ अब निर्वाचन पहिला गर्दिनँ भन्नेमा जानुभयो, पछि निर्वाचनमा सहभागी हुनेतर्फ जानुभयो। निर्वाचन गर्दा अहिलेको प्रधानमन्त्री र रवि लामिछाने उहाँहरू त फरक फरक ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू दुईजनालाई एक ठाउँमा ल्याएर निर्वाचनमा जाने कुराको अगुवाई गर्नुभयो भन्ने छ। त्यसपछि उहाँले निर्वाचनकै क्रममा म गृहमन्त्री हुने हो भनेर अरू त्यहाँका आफ्नो निर्वाचन क्षेत्रका मान्छेहरूलाई बताएको कुरा आयो र पछि उहाँ गृहमन्त्री पनि हुनुभयो र गृहमन्त्री सांसद भएर गृहमन्त्री, सांसद निर्वाचित भएर गृहमन्त्री हुनुभयो।
हजुर, सांसद बन्दै गृहमन्त्रीमा पुग्नु।
अब यो किसिमको जुन ब्याकग्राउन्डबाट उहाँ आउनुभयो, त्यसपछि उहाँले त्यही ब्याकग्राउन्डबाट आए जस्तै गरी उहाँले आउने बित्तिकै जुन खालको गतिविधि बढाउनु भयो विगतका गृहमन्त्रीले नगरेको, र एक हिसाबले भन्नुहुन्छ भने गृहमन्त्रीले त्यस किसिमले नगर्ने खालका व्यवहारहरू उहाँले प्रहरी हेडक्वार्टरमा राति जाने, संवैधानिक निकायका प्रमुखहरूलाई गएर भेट्ने, दबाब दिने जस्ता कामहरू प्रत्यक्ष रूपमा गर्नुभयो।
हजुर,
आफ्नो मन्त्रालय मात्रै सीमित हुनु भएन काममा, उहाँ अरूका मन्त्रालय क्षेत्रहरूतिर पनि उहाँ चाहिँ त्यहाँ भइरहेका कामहरूको पनि चाहिँ हस्तक्षेप, एक हिसाबले हस्तक्षेप गर्ने ठाउँमा पुग्नुभयो। र त्योभन्दा बढी उहाँले आफू सरकार बनिसकेको 24 घन्टा पनि नपुग्दै झन्डै 12 घन्टाको बिचमा प्रतिशोधपूर्वक हिजोको निवर्तमान प्रधानमन्त्रीलाई गिरफ्तार गराउने, होइन, गृहमन्त्रीलाई गिरफ्तार गर्ने जस्ता क्रियाकलापमा उहाँ संलग्न देखिनुभयो।
ए
त्यसपछि क्रमशः मान्छेहरू उहाँले गिरफ्तार गर्ने, अदालतले प्रमाण नपुगेर रिहा गर्दै जाने एउटा स्थिति भयो। त्यो हुँदै आएको थियो। अन्तिममा जब उहाँको बारेमा कुरा बाहिर आयो,
जब सम्पत्ति उहाँले सार्वजनिक गर्नुभयो मन्त्रीहरू,
उहाँ आफै के हुनुहुँदो रहेछ, कुन ब्याकग्राउन्डबाट आउनु भएको रहेछ, कसरी त्यो ठाउँमा पुग्नु भएछ, के के गर्नुभएको रहेछ बिचमा भन्ने कुरा त सबै छर्लङ्ग भयो। त्यसपछि उहाँ स्वाभाविक रूपमा त्यसको रक्षा गर्न नसक्ने भइसकेपछि उहाँ सत्ताबाट बाहिर जानु, सरकारबाट बाहिर जानु।
बहिर्गमन हो,
अहिले अवस्था त्यही हो।
यो स्वाभाविक हो, स्वीकार्य, यो हुनुपर्ने देखाए नैतिकता थिति बसाल्यो सरकारले।
होइन, यो त अब होइन, अब यो त के हो भने सरकारले विवाद उठेपछि हटाउने कुराको एउटा स्थिति बसाल्न खोजेको छ।
हजुर,
यो नयाँ होइन, हिजो पनि भएको हो। जस्तो तपाईँलाई गोकुल बास्कोटाको विवाद हुँदा एमाले हटाएको थियो, तपाईँको चाहिँ शेरबहादुर तामाङकै कुरा, अस्ति राजकुमार गुप्ताकै कुरा, आखिर एमाले विगतमा पनि गरेकै हो।
ओ शेरबहादुर तामाङकै कुरा हो,
प्रश्न उठेपछि त्यसको निदान सरकारमा अथवा पदमा बसेर होइन, बाहिर बसेर निदानको बाटो खोल्नुपर्छ भन्ने कुराको उदाहरण त उहाँहरूले पेश गरिसकेका हो।
हजुर
त्यसो हुँदा अहिले पनि उनले मतलब चाहिँ नयाँ गरे भन्ने त होइन, उनलाई चाहिँ चौतर्फी अब दबाब पनि आयो।
हजुर।
आइसकेपछि विवादास्पद आफ्ना संलग्नताहरू र गतिविधि देखिएपछि जुन कुराको उहाँले पब्लिकली डिफेन्ड गर्ने आधार भएन, त्यसपछि उहाँले छोड्नुभयो।
फेरि पनि बालेन शाहले अहिलेका प्रधानमन्त्रीले सुदन गुरुङलाई समिति बनाएर फेरि गृहमन्त्री फर्काउन सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नु?
सम्भावना त जे पनि रहने भयो, किनभने उहाँ सांसद हुनुहुन्छ, सांसद भएपछि उहाँहरूको पार्टीको बहुमत छ, सरकार प्रधानमन्त्री फेरिने होइन, उहाँले चाहँदा त ल्याउन सकिहाल्नुहुन्छ।
हजुर हजुर।
तर ल्याउने कि नल्याउने, उहाँमाथि उठेका यति गम्भीर प्रश्न उठिसकेपछि र उहाँको शैलीका बारेमा पनि प्रश्न उठेको छ। यो त खालि उहाँको आफ्नो व्यक्तिगत सम्पत्ति आय आर्जनको विषय र विवादास्पद व्यक्तिहरूसितको संलग्नताको कुरो मात्रै छैन, उहाँको त त्यसभन्दा बाहेक उहाँले गृह मन्त्रालय जसरी चलाउन खोज्नुभयो र जुन शैली अप्नाउनु भयो त्यो बदलाको भाव लिएर र राज्य यन्त्रलाई एक किसिमले दुरुपयोग गर्ने हिसाबबाट उहाँ जान खोज्नुभयो, त्यो कुरा फेरि पुनरावृत्ति गर्ने गरी प्रधानमन्त्री जानुहोला भन्ने मलाई चाहिँ लाग्दैन। जानुभएछ भने त्यति बेलै कुराहरू।
अब अहिले अन्तिममा यो सुकुम्बासीमाथि जसरी यो सरकारले डोजर बालेन शाहकै नेतृत्वमा उहाँको निर्देशनमा डोजर चलिरहेछ नि यही थापाथलीमा, यसलाई चाहिँ कसरी लिनुहुन्छ प्रतिपक्ष?
म के भन्छु भने हरेक चिजको हामी विधिको शासनमा छौँ, कानुन अनुसार काम गर्नु पर्यो। सुकुम्बासी हुन् कि होइनन् भन्नका लागि एउटा सुकुम्बासी आयोग अहिलेको सरकारले बनाएको छ, उच्च स्तरीय सुकुम्बासी, मतलब सुकुम्बासी भन्दा पनि भूमि व्यवस्थापन आयोग भनेर त्यो आयोगले काम गरिरहेको छ।
हजुर
यद्यपि भाद्र 23 पछाडि त्यो आयोगलाई विघटन गर्न खोजियो, तर सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापित गरेको छ र त्यसले देशैभरि सुकुम्बासी हो कि होइन, देशैभरि कोही पनि कुनै पनि सानो टुक्रा जमिन पनि नभएको यदि नेपाली नागरिक छ भने उसको एउटा हक हो, आवासको हक, उसले बस्नका लागि न्यूनतम जमिन प्राप्त गर्ने उसको संवैधानिक हक हो।
हजुर
त्यो हकको प्रत्याभूति दिने गरी आयोगले काम गरिरहेको अवस्था छ र त्यो कानुनी बाटो त्यो चाहिँ किनभने ऐन बनाएरै त्यो काम अगाडि भएको छ, पार्लियामेन्टबाट ऐन पास भएको छ र त्यो ऐन संविधानको त्यो प्रावधान छ, उनीहरूलाई आवासको व्यवस्था दिनुपर्ने, त्यो प्रावधानमाथि टेकेर ऐन बन्यो। त्यो ऐन अनुसार त्यो कोही पनि कहीँ पनि नभएकाहरूलाई त्यो दिने भन्ने प्रावधान छ। त्यो काम हामीले एकसरो सम्पन्न गरिसकेपछि अनि जोसँग अर्को ठाउँमा जमिन छ र त्यहाँ पनि कब्जा गरेर बसेका छन् ती त त्यत्तिकै पहिचान हुने भए नि, किनभने अहिले त हिजोको जस्तो अवस्था त होइन, जमिन लुकाउँछु भन्ने स्थिति त होइन।
हजुर छैन।
अहिले चाहिँ सिङ्गो मतलब चाहिँ मालपोतको के भन्छ जग्गाको डेटा सिस्टम सेन्ट्रलाइज भएको छ, जुन त्यो हाम्रो अघिल्लो सरकारको पालामा गरिरहेछ। तपाईँले जग्गा आज चाराना जग्गा कहीँ किन्नुभयो भने पनि त्यसको मतलब चाहिँ केन्द्रीय उसमा चाहिँ डाटा सिस्टममा त्यो इन्ट्री हुन्छ। त्यस्तो छ भने ती व्यक्तिहरूका नाममा उनीहरूको नागरिकता छ, उनीहरूका अरू प्रमाणहरू छन्, त्यो प्रमाणका आधारमा अन्तर्जग्गा भएकाहरूलाई बसेका छन् भने उनीहरू स्वतः हट्नु पर्यो। अन्तर्जग्गा छैन र साँच्चीकै सुकुम्बासी भएकाहरूलाई त जग्गा दिनु पर्यो नि त।
हजुर,
हो, त्यो विधिबाट यसलाई टुङ्ग्याउने देशैभरिको जुन मतलब चाहिँ सुकुम्बासी भन्ने अब यो शब्द नै सदाकालाई भन्ने त्यो बाटोमा जानुको, त्यही बाटोको जानु सट्टा यो किसिमको एउटा आतङ्क खडा गरेर डोजर चलाएर अनि उनीहरू सही सुकुम्बासीलाई समेत आतङ्कित, ल गलत गर्ने केही होला, केही गलत गरे भनेर सबैलाई त्यही एउटै मतलब चाहिँ बास्केटमा हालेर गर्ने कुराले समाजमा शान्ति पनि ल्याउँदैन, न्याय पनि हुँदैन, विधिको शासनको प्रत्याभूति पनि हुँदैन।
यो कदम ठिक छ कि बेठिक छ? सरकारले चालिरहेछ एक्सन एबिसी विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम एबीसी विशेषमा हामीले बोलाएका थियौँ नेकपा एमालेका सचिव तथा परराष्ट्रविद हुनुहुन्थ्यो डाक्टर राजन भट्टराई। उहाँसँग विशेष गरी परराष्ट्र र कूटनीतिक सवालमा चाहिँ यो नयाँ सरकारलाई के के चुनौती छन् र सरकार के कसरी अगाडि बढ्नुपर्छ र सरकारले जसरी सार्वजनिक गरेका छन् विषयवस्तुहरू, यो विषयमा चाहिँ सरकारको कदम कस्तो लाग्यो भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।